जनताको पनि यसो आवाजहरूलाई सुन्दाखेरि चाहिँ नेताहरूले पनि अभिनय गर्दा रहेछन्, ढाँट्दा रहेछन्, झुलाउँदा रहेछन् भन्ने खालको परिदृश्य पनि त सिर्जना भएको छ नि। यसलाई कसरी चिर्ने त अब?
समाजमा संसारमा राम्रा मान्छेहरू पनि पाइन्छ अनि अभिनय गर्ने मान्छेहरू पनि पाइन्छ। असल प्रवृत्तिको प्रचार गर्नुपर्छ, निराशाको प्रचार गर्ने होइन। नमेटिने घाउ, किनभने एसिड पीडितको अनुहारमा जुन एसिड लागेको छ त्यो नेपाली समाजको कलङ्कको त्यो एउटा प्रतीक हो। त्यो महिलाप्रतिको पूर्वाग्रहको एउटा प्रतीक हो। त्यो कसैलाई त दोष त दिएको छैन, फलाना त भनेको छैन, चिलाना त भनेको छैन। मैले हाम्रो पार्टी पङ्क्तिलाई होसियार भनेको।
यो जुन भूमिका उहाँले जुन यो प्रोटेस्टहरूमा गएर जुन पीडितहरूलाई सहयोग गरिरहेको मैले धेरै पटक देखेको थिएँ र त्यही नै जुन उहाँले प्रोटेस्टमा ती सर्भाइभरहरूलाई जसरी उहाँले सहयोग गर्नुभएको थियो त्यही सहयोग मैले चाहिँ चलचित्र मार्फत देखाउन खोजेको र एसिडलाई चाहिँ सकेसम्म बाइन्डै भयो भने यो एउटा घटनाहरू, यो चाहिँ किनभने नमेटिने घाउ, यो एसिडको जुन घाउ हुन्छ दुईवटा घाउ हुँदो रहेछ, एउटा त आफन्तबाट बढी एसिड आक्रमण भएको देखिन्छ, त्यो ठुलो घाउ हो लेखियो। तर यो चाहिँ पार्ट 1 मात्र हो यो फिल्म चाहिँ, यसको पार्ट 2 पार्ट 3 पनि आउँछ। र यसमा मुस्कान खातुन बहिनी चाहिँ उहाँ आफैले पनि भूमिका गर्नुभएको छ। हजुरहरूको साथ चाहिँ भइरहनु पऱ्यो यसरी नै।
छुवाछुतको घटना त्यही होइन, सल्यान के हो, कहाँ हो, उता रुकुम पश्चिममा चाहिँ घटेको घटना जोड्नुहोस् पहिले। हामी ढुङ्गानाजीलाई विशेष गरी उहाँले यसको पहल गर्नुभयो। योभन्दा पहिले पनि उहाँले Buddha was born in Nepal भन्ने एउटा अभियान पनि चलाउनु भयो। होइन, अब नेताले समाजको सामना गर्नुपर्छ, अभिनेताले दर्शकको सामना गर्नुपर्छ, नेताले विद्यमान समाजको वास्तविकतामा उभिनुपर्छ, अभिनेताले समाजको वास्तविकतालाई आफ्नो अभिनयबाट उजागर गर्ने काम गर्दछ। त्यस हुनाले आफ्नो अभिनयबाट समाजको वास्तविकतालाई उजागर गर्ने काममा अभिनेताले अभिनय गर्दछ। नेताले अभिनय होइन, व्यवहार गर्दछ। त्यस हुनाले नेताले अभिनय गर्ने होइन, नेताले व्यवहार गर्ने हो। समाजमा विद्यमान भएका प्रवृत्तिहरू त्यसको विश्लेषण गर्ने हो, विवेचना गर्ने हो र वास्तविकता पत्ता लगाउने हो र समाजलाई बदलिनका लागि, जनताको जीवनलाई सुधार्नका लागि, समाजमा परिवर्तन ल्याउनका लागि अभिनय गर्ने होइन, भूमिका खेल्ने।
नेपालको राजनीतिक तर अहिले राजनीतिक परिवर्तन अनि हामी अहिले जुन अवस्थामा छौँ त्यो अवस्थालाई हेर्दाखेरि 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन हुने, सरकार परिवर्तन हुने, फेरबदल जुन देखिया छ, अस्थिरता देखिया छ, त्यो परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ जनताको पनि यसो आवाजहरूलाई सुन्दाखेरि चाहिँ नेताहरूले पनि अभिनय गर्दा रहेछन्, ढाँट्दा रहेछन्, झुलाउँदा रहेछन् भन्ने खालको परिदृश्य पनि त सिर्जना भएको छ नि। यसलाई कसरी चिर्ने त अब?
समाजमा संसारमा राम्रा मान्छेहरू पनि पाइन्छ अनि अभिनय गर्ने मान्छेहरू पनि पाइन्छ। आजको संसारमा होइन, उहिलेका संसारमा पनि राम पनि थिए, रावणहरू पनि थिए। धर्मको बाटो अपनाउने राम पनि थिए, कुकर्मको बाटो अपनाउने रावण पनि थिए। अहिले यो नेपाली समाजमा पहिलो पटक देखा परेको होइन। हिटलर पनि यही संसारले पाएको, विश्वयुद्ध पनि यो संसारले भोगेको, 2 करोडको ज्यानै गएको त्यो तितो यथार्थ जनताले संसारले भोगेको पनि हो। त्यसैले संसारको जुन यथार्थ हो त्यसलाई बुझिकन यहाँ असल प्रयास भएका मान्छेले आफ्नो भूमिका सशक्त प्रभावका रूपमा पुरा गर्न सक्दैन। मानव समाजमा राम्रा प्रवृत्ति पनि विद्यमान छन्, नराम्रा पनि छन्। अरूले गर्न सकेनन् भने मैले गर्छु, गरेर देखाउनुपर्छ। अरू राम्रा बनेनन्, म बनेर देखाउँछु। अरूको विरोध र आलोचना गर्ने मात्रै होइन, आफ्नो काम, गतिविधि र व्यवहारबाट राम्रो उदाहरण पेश गर्न सक्नुपर्छ। त्यो जिम्मेवार मान्छे हो।
सडकमा टिप्पणी जति पनि गर्न सकिन्छ, टिप्पणी गर्नेलाई त कसले चेक्ने, कसले रोक्ने?
अभिनय गर्न सजिलो रहेछ कि राजनीति गर्न सजिलो रहेछ?
अभिनय त नकल गर्ने
अनि राजनीति पनि नक्कल भन्छन् नि त अहिले त।
राजनीति नकल होइन। राजनीति भनेको वास्तविकताको सामना गर्ने। जसले सामना गर्न सक्यो त्यसले पार लगायो, जो रणभुल्ल पर्यो, यस्तै किसिमको चाहिँ भ्रम र दुविधामा पर्यो, त्यसको केही पार लाग्दैन।
अब यो चलचित्र
हामीले राजनीति बदलेका छौँ, समाज बदलेका छौँ, परिपाटी बदलेका छौँ। कुरो मात्रै होइन, काम, गतिविधि र व्यवहारबाट हामीले देखाएका पनि छौँ। पञ्चायती व्यवस्था थियो नेपालमा, राजतन्त्र थियो देशमा, पार्टीहरू प्रतिबन्धित थिए यहाँ, नेताहरू वारन्टेड थिए यहाँ, जनताको अधिकार खोसिएको थियो, केही परिवारको हाली मुहाली चलेको थियो। त्यसलाई बदलिनुपर्छ भन्दै सङ्कल्प गर्ने योद्धाहरू मारिए, जीवनको आहुति दिए। राणा विरोधी सङ्घर्षमा जीवन बलिदान गरेका योद्धालाई हामी बिर्स्न सक्छौँ? आजीवन जेलमा कोचिएका योद्धाहरूलाई बिर्स्न सक्छौँ? त्यो कष्टपूर्ण, चुनौतीपूर्ण र अत्यन्तै जोखिमपूर्ण बाटो नेताहरूले अपनाएको त हो, बाटो लिएका हुन्। यो सत्यलाई स्वीकार नगर्ने। 46 सालको आन्दोलनको कुरा गरौँ, 62-63को आन्दोलनको कुरा गरौँ, त्योभन्दा पहिलेको आन्दोलनको कुरा गरौँ, त्यति मात्रै होइन, नेपालको संविधान निर्माण गर्ने सन्दर्भमा बहसहरू भए, विवादहरू भए, यस्तो संविधान बनाउँदाखेरि जनताको र देशको कल्याण हुन्छ भन्ने मान्यताहरू अगाडि सारिए। बहस विवाद हुनु स्वाभाविक हुन्छ, किनभने वादे वादे जायते तत्त्वबोध। वाद विवादबाट, संवादबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यसो हुनाले वाद विवाद भएर आत्तिनुपर्ने केही आवश्यकता छैन। तर मूल कुरो के हो भने देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, समाजलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र बेठिक तौर तरिका, चलन आदि व्यवहारलाई परिवर्तन गर्नुपर्छ। समाजमा थुप्रै खालका विकृति र विसङ्गतिहरू छन्। महिलाप्रति पूर्वाग्रही भावना छ, दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने प्रवृत्ति छ, मानिसले मानिसलाई नछुने, छोएमा जात जान्छ भन्ने ठान्ने भने यस्तो खालको प्रवृत्ति विद्यमान छ। अनि एउटा जातिले अर्को जातिलाई हेला गर्ने प्रवृत्ति विद्यमान छ। यी सबै व्यथितिलाई, विसङ्गतिलाई हटाउने होइन, समानताको आवाज बुलन्द गर्ने होइन, न्यायको आवाज बुलन्द गर्ने होइन, सुखी जीवनको आवाज बुलन्द गर्ने होइन, समृद्ध जीवनको पक्षमा लाग्ने होइन। यो सबै गर्नुपर्ने असल कामको निम्ति असल प्रवृत्तिको प्रचार गर्नुपर्छ, निराशाको प्रचार गर्ने होइन।
चलचित्र नमेटिने घाउको बारेमा पनि बताइदिनुहोस्। साथसाथै आज स्वराङ्कनको चाहिँ नि तपाईँ आउनु भएको छ, आज अनुभव कस्तो रह्यो त्यो पनि बताइदिनुहोस्। अब यो चलचित्रले समाजमा कस्तो खालको चाहिँ म्यासेज दिँदैछ, यसलाई हामीले कसरी हेर्ने, यो विषयमा बोलिदिनुहोस् न थोरै।
पहिलो कुरा यो जुन
नमेटिने घाउ।
नमेटिने।
नमेटिने घाउ।
नमेटिने घाउ, किनभने एसिड पीडितको अनुहारमा जुन एसिड लागेको छ त्यो नेपाली समाजको कलङ्कको त्यो एउटा प्रतीक हो, त्यो महिलाप्रतिको पूर्वाग्रहको एउटा प्रतीक हो, त्यो दुष्ट चरित्रको प्रतीक हो त्यो। र त्यसले के बताउँछ भन्दाखेरि यस्ता घटना परिघटना हाम्रो नेपाली समाजमा घटिरहेका छन्। यसले स्थितिको चित्रण गर्छ, नम्बर 1। नम्बर 2 के भन्छ भने त्यसबाट निराश भएर जिन्दगी एउटा निराश हुनुपर्ने कुनै आवश्यकता छैन। यस्ता प्रवृत्तिहरूमा जुझ्ने आँट गर्नुपर्दछ र समस्या र यस्ता खालका जोखिमको सामना गर्ने र त्यस्ता प्रवृत्तिसँग जुझ्ने योद्धाहरू कमै पाइन्छ। त्यसो हुनाले त्यस्ता योद्धाहरूलाई समाजमा स्थापित गर्नुपर्दछ, उनीहरूमा आँट बढाउनु पर्दछ, जुझ्ने साहस सृजना गर्नुपर्दछ। त्यसो नमेटिने घाउले दोस्रो कुरो पनि दिइरहेछ। तेस्रो कुरो, यस्ता अपराध प्रवृत्तिप्रति सबै मानिस आलोचक हुनुपर्दछ।
घृणा गर्नुपर्दछ, यस्ता व्यक्ति र प्रवृत्तिलाई समाजमा ठाउँ दिनु हुँदैन भन्ने सामाजिक चेतना पनि जगाउने काम गर्छ। र त्यति मात्रै होइन, नेपाली समाजलाई सभ्य बनाउने, सुन्दर बनाउने, सुसंस्कृत बनाउने यो भावना पनि यसले सम्प्रेषण गर्न खोजेको छ। त्यस हुनाले सामग्रिक हिसाबबाट सोच्ने हो भने यो अत्यन्तै नेपाली समाजको वास्तविकतामा आधारित एउटा सृजनात्मक सोचबाट अभिप्रेरित समाजको निम्ति उपयोगी फिल्मको रूपमा नयाँ पुस्तालाई नयाँ संस्कार, नयाँ भावनाबाट अभिप्रेरित गरेर अघि बढ्नका लागि प्रोत्साहित गर्ने सोचबाट यो फिल्म निर्माण भएको देखिन्छ। त्यस हुनाले हाम्रो फिल्मका निर्माता, नायक नायिका, एसिडको वास्तविक पीडित अनि एसिडका विरुद्ध विरोधी अभियानका अभियन्ता, ती सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै खालका रचनात्मक फिल्म निर्माण र यस्तै खालका सामाजिक अभियान सञ्चालन गर्ने काममा एकपछि अर्को सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। रवि ढुङ्गानाजीलाई विशेष गरी उहाँले यसको पहल गर्नुभयो। योभन्दा पहिले पनि उहाँले Buddha was born in Nepal भन्ने एउटा अभियान पनि चलाउनु भयो। यी सबै राम्रा कामहरू गर्ने कुरामा आउने दिनमा Buddha was born in Nepal मात्रै होइन, the highest peak of the world lies in Nepal, Sagarmatha भएको यो देश नेपाल हो भन्ने कुरालाई पनि र प्रकृतिको वरदान हाम्रो देश नेपाल हो, सबै किसिमका साधन स्रोतले सम्पन्न भएको देश नेपाल हो। त्यसो हुनाले यो देशलाई माया गरौँ, नेपाली र यो धरतीमा जन्मेर नेपाली भएकोमा गौरव बोध गरौँ। यस प्रकृतिका देशभक्तिपूर्ण उहाँका यस्ता फिल्महरू आउने दिनमा पनि निर्माण गर्ने काममा उहाँलाई प्रेरणा मिलोस्। धेरै धेरै शुभकामना छ।
अब एउटा राजनीतिक कुरा पनि गरिहालौँ। तपाईँहरूको केन्द्रीय समितिको बैठक जारी छ, यति बेला महाधिवेशनपछि केन्द्रीय समितिलाई नै फुलफिल गर्न सकिरहनु भएको छैन, त्यो प्रयास गरिरहनु भएको छ। यो बिचमा तपाईँको पार्टीमाथि लगातार अब पार्टी फुटाउने षड्यन्त्र भइराखेको छ सत्ताबाट भन्ने तपाईँको सार्वजनिक अभिव्यक्ति पनि आयो। यो पार्टी फुटाउनु लागेको छ सरकारले सत्ताको प्रयोग गरी।
यो संसारमा सबै खालका मान्छेहरू पाइन्छ। त्यसो हुनाले कुन प्रवृत्ति कसले बोकेको छ, कुन संस्कार कसले लिएको छ, त्यसको आधारमा उसले काम गर्छ। राम्रो भावना भएकाहरू राम्रो प्रवृत्तिका वाहक हुन्छ, खराब भावना बोकेकाहरू खराब प्रवृत्तिका वाहक हुन्छ। त्यसैले यो सरकारमा भएकाहरू कुन प्रवृत्तिका वाहक छन् भन्ने कुरा हेर्नै बाँकी छ। त्यो जब हेर्नै बाँकी छ भने
तपाईँले त लामो सहकार्य गर्नुभएको छ, कसरी हेर्न बाँकी रह्यो दुवैतर्फ?
तैपनि संसार परिवर्तनशील छ, मान्छे पनि परिवर्तनशील हुन सक्दछ। त्यसो हुनाले नयाँ भावना जाग्यो कि, सकारात्मक सोच देखा पर्यो कि, असर गर्नुपर्छ जिन्दगीको अन्तिम बेलामा भने नयाँ भावना प्रस्फुटित भयो कि, मलाई थाहा छैन।
तर तपाईँको हिजोको अभिव्यक्तिले त त्यो सङ्केत गर्दैन, यो सकारात्मक भाव
मैले कसैलाई त दोष त दिएको छैन, फलाना त भनेको छैन, चिलाना त भनेको छैन। मैले हाम्रो पार्टी पङ्क्तिलाई होसियार भनेको छु, सतर्क हो भनेको छु।
त्यो होसियार भन्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
त्यस हुनाले सबैले होसियारीका साथ, सतर्कताका साथ, जस्तो बाढी आउन सक्छ है होसियार, भुइँचालो आउन सक्दछ है सतर्क हुन भनेर भन्नु पर्यो नि। आएन भने कति आनन्द, आयो भने ज्यान बच्यो, सतर्क भइयो भने। त्यसो भएको हुनाले आफ्नो पार्टी पङ्क्तिलाई समयमा सचेत बनाउने नेताहरूको कर्तव्य हो, जिम्मेवारी।
राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँहरूको भूमिका साँघुरिएको हो, अब के छ होला एकीकृत समाजवादीले के गर्छ?
जति धेरै जटिलता थपिन्छ त्यति नै जिम्मेवारीहरू बढेर जान्छ। जटिलता बढ्यो चुनौतीहरू थपिए, जिम्मेवारीहरू पनि थपिए। जति चुनौती कम छ जिम्मेवारी पनि घट्यो। राम्रै राम्रा घटना घटिसकेपछि जिम्मेवारी कम भयो नि। आनन्दले सोचेको चिताएको कुराहरू भइरहेका छन्, चिन्तै गर्नु परेन। त्यसो हुनाले हाम्रो जिम्मेवारी बढेको छ र मान्छेले हामीबाट आशा र अपेक्षा गरेका छन् र उनीहरू सतर्कपूर्ण भूमिका खेल्नका लागि, जिम्मेवारपूर्ण भूमिका खेल्नका लागि, सबैलाई खबरदारी गर्नका लागि संसदमा हाम्रो भूमिका र नेपालको राजनीतिमा हाम्रो भूमिका सशक्त र प्रभावकारी बनोस् भन्ने चाहना राख्ने।
अध्यक्षज्यूलाई अर्को प्रश्न एउटा, अहिले समाजमा महिलाहरू पीडित छन्, यो जगजाहेर समस्या पनि हो, यो जगजाहेर कुरा पनि हो। महिलालाई यति प्रतिशत अधिकार, यति प्रतिशत अधिकारको कुराहरू गरिन्छ। अहिले जुन चलचित्र नमेटिने घाउ बनाएको छ त्यो महिला पीडितसँगै आधारित सत्य घटनामा आधारित चलचित्र पनि हो। यो सन्दर्भलाई जोड्दाखेरि अब फिल्म त बनाइन्छ हामीले, तर व्यवहारमा यसलाई कतिको हामीले लागू गरेका छौँ भन्ने कुराहरू पनि होला। अहिले जुन सरकार निर्माण भएको छ त्यहाँ पनि दलित महिलाहरूको सहभागिता कम कम नै छ, एकदमै कम छ। अब तपाईँहरू सत्तामा हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ होइन, यो हिसाबले हेर्दाखेरि महिलाको अहिले जति पनि समस्याहरू देखिएका छन्, महिला पिछडिएका छन्, यसलाई उजागर गर्नका लागि, उनीहरूलाई अलिकति पुस गर्नका लागि, अलिक माथि लग्नका लागि चाहिँ हामीले अथवा चाहिँ तपाईँहरूले के कस्तो भूमिका खेलिराख्नु भएको छ? कानुनी रूपमा पनि साथसाथै अन्य विभिन्न तौर तरिकाबाट पनि जटिलताहरू देखिएका छन्। मौखिक रूपमा बोल्नु एउटा कुरा हो, कथनी र करणीमा फरक कुराहरू आएका छन्, कानुन बन्छन् तर लागू हुँदैनन्, यस्ता समस्याहरू पनि छन् नि। अब कसरी अगाडि बढ्न सकिन्छ?
यी सबै चुनौतीहरू हो र चुनौतीहरूको सामना गर्नुपर्छ। संसारमा अनेकौँ उदाहरणहरू छन्, हामीले राम्रा उदाहरणबाट प्रेरणा लिनुपर्दछ। जापानी समाजमा भेदभाव थियो, मानिसले मान्छेलाई छुन हुँदैन थियो, तर अहिले नेपाली समाज जापानी समाजमा छैन। मान्छेले चाह्यो भने नसकिने कुरो केही पनि छैन। अहिले पनि नेपाली राजनीतिले त्यसलाई अस्वीकार गरेको छ, कानुनले त्यसलाई दण्डनीय अपराध ठानेको छ र पहिलेको तुलनामा अवश्य यो घटेको पनि छ, निर्मूल भइसकेको छैन। यो निर्मूल गर्नका लागि हामी चनाखो हुनुपर्छ र चनाखो हुने मात्रै होइन, निर्मम पनि हुनुपर्दछ। अपराधपूर्ण घटना घटाउनेहरूलाई दण्डित गर्नुपर्छ। मान्छे दुई तिनवटा कुराले डराउँछ। पहिलो, ऊ आफैसँग डराउँछ, म राम्रो बन्ने सोच बनाइरहेको छु, म नराम्रो भयो भने सबैले घृणा गर्छन् भन्ने कुराबाट ऊ होस गर्छ, सतर्क हुन्छ। कुकर्म गर्नु हुँदैन, सुकर्म गर्नुपर्छ भावनाबाट प्रेरित हुन्छ। कोही अपराधपूर्ण भावनाबाट चल्छ, त्यसको निम्ति उसको दिमाग बिग्रेर पनि हुन सक्ला या दूरगामी चिन्ता नराखेर पनि होला, भावावेगमा जलेर बसेर पनि होला, घृणाको भावनाबाट चलेर पनि होला। त्यस्ताहरूले गर्ने कुकर्मलाई छुट दिन सकिँदैन। त्यसो हुनाले दोस्रो मान्छे डराउने के भने कानुनबाट डराउँछ। कानुन कडा छ भने यो डराउने बाहेक विकल्प छैन, दण्डित हुनेछ। पछि पछुताएर के हुन्छ, जब उसले सजाय पाइसकेको छ भने, निकै ठुलो उसले सजाय भोग्ने स्थिति बनिसकेको छ भने पछुताएर केही पनि अर्थ छैन। त्यसो हुनाले दोस्रो कानुनबाट डराउँछ, त्यसो आफूसँग डराउँछ, समाजसँग डराउँछ र कानुनसँग डराउँछ। यो डराउने कुराको साथसाथै उसमा भावना पैदा गर्न सक्नुपर्छ। राम्रो भावना र राम्रो संस्कार हुर्काउनका लागि समाजले पनि कोसिस गर्नुपर्छ, राज्यले पनि कोसिस गर्नुपर्छ, परिवारले पनि कोसिस गर्नुपर्छ। परिवारको पनि भूमिका रहन्छ, समाजको पनि भूमिका रहन्छ, राज्यको पनि भूमिका हुन्छ। एउटाको मात्रै भूमिका, एउटाको मात्रै दायित्व भनेर हामी दायित्वबाट उम्किन सक्दैनौँ। यी तिनटैको जुन भूमिका छ त्यसलाई हातेमालो गर्दै अघि बढ्नुको कुनै विकल्प छैन।
थोरै रमितजीबाट सुरु गर्न चाहन्छु। जस्तो कि अहिले पूर्व प्रधानमन्त्रीज्यू पनि स्वराङ्कनको लागि आउनु भएको छ होइन, अनुभव कस्तो रहिरहेको छ? अब एउटा कलाकारकै डबिङ गर्नु र होइन एउटा नेताज्यू जो फिल्म क्षेत्रमा हुनुहुन्न, कतिको गाह्रो हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ, अथवा कस्तो महसुस गर्नुभएको छ? त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि चाँडै हुँदैछ भन्ने मैले सुनेको छु होइन। यो हिसाबले हेर्दाखेरि तयारी कस्तो छ, कसरी अगाडि बढिरहेको छ यो विषय?
अब पहिलो कुरो त यो फिल्म भनेको एउटा समाजमा घटेको घटना, सत्य घटनामा आधारित चरित्र हो र जुन पूर्व प्रधानमन्त्रीज्यूको भूमिका यो चलचित्रभित्र हामीले देख्न पाउँछौँ। वास्तवमा यो जुन भूमिका उहाँले जुन यो प्रोटेस्टहरूमा गएर जुन पीडितहरूलाई सहयोग गरिरहेको मैले धेरै पटक देखेको थिएँ र त्यही नै जुन उहाँले प्रोटेस्टमा ती सर्भाइभरहरूलाई जसरी उहाँले सहयोग गर्नुभएको थियो, त्यही सहयोग मैले चाहिँ चलचित्र मार्फत देखाउन खोजेको। रह्यो कुरा अब यो स्वराङ्कनको जुन कुरा छ, रमाइलो अनुभव उहाँलाई पनि रमाइलो अनुभव र मलाई पनि एकदम रमाइलो अनुभव रह्यो। र अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि अब केही दिनमा हामी स्वराङ्कन गर्नेछौँ।
के छ साथी?
यो फिल्मबाट चाहिँ के अपेक्षा गर्नुभएको छ? यहाँको अपेक्षा चाहिँ के हो? किनकि यो निकै ठुलो विषयलाई पनि उठाउनु भएको छ फिल्म मार्फत होइन। त्यो आफैमा एउटा मनोरञ्जनको क्षेत्र भइँदा भइँदै पनि यसले दिन खोजेको सन्देश चाहिँ मनोरञ्जनमा मात्रै सीमित छैन। यसले चाहिँ के गर्ला नेपाली समाजलाई एउटा राम्रो इतिहास नै हो यो।
अब अहिलेसम्म जम्मा 33 जनामाथि एसिड आक्रमण गरिएको हामीले तथ्याङ्कमा पाएका छौँ, तर कतिपय एसिड आक्रमणहरू जुन बाहिर निक्लिएको छैन, किनभने सायद बोर्डर, इन्डियाको बोर्डर नजिक भएर पनि होला, यो धेरै घरमा यो घटिरहेको छ। यो चलचित्रको उद्देश्य भनेकै यो एसिड जुन यो जहाँ पनि किन्न पाइने, जस्तो कारखानामा गएर कसैले कसैले मागेर पनि लिएर आउन पाइने, रिसको आवेगमा छ्यापिदिन पनि पाइने, होइन, धेरै देखेको छ नि त। यो चाहिँ कन्ट्रोल हुनु पर्यो। जसरी नागरिकता लिन जाँदाखेरि विभिन्न चाहिन्छ नि, थर नाम के, बुवा के, प्रहरीको रोबरमा लिन, त्यो त्यस्तो किसिमको एउटा भूमिका सरकारबाट होस् र एसिडलाई चाहिँ सकेसम्म बाइन्डै भयो भने यो एउटा घटनाहरू, यो चाहिँ किनभने नमेटिने घाउ, यो एसिडको जुन घाउ हुन्छ दुईवटा घाउ हुँदो रहेछ, एउटा त आफन्तबाट बढी एसिड आक्रमण भएको देखिन्छ, त्यो ठुलो घाउ हो, र जुन शरीरमा भएको जुन एसिडको घाउ छ त्यो जतिसुकै सर्जरी गरे पनि जाँदैन। र यो फिल्मको मुख्य उद्देश्य जुन उहाँहरूको सहयोग, यो फिल्मको उद्देश्य नै यी चिजहरू, विकृतिहरू यो समाजबाट चाहिँ हटोस्।
अब तपाईँहरूले यो फिल्म निर्माण गर्दै गर्दा चाहिँ कलाकारभन्दा बाहिरबाट जुन हामीले परम्परागत रूपमा कलाकारको एउटा परिभाषा बनाइरहेको छौँ त्योभन्दा बाहिरबाट रियल क्यारेक्टरलाई ल्याएर स्थापित गर्ने प्रयास गर्नुभयो, यो चाहिँ कतिको चुनौतीपूर्ण रहेछ?
यो चाहिँ अब म सुरुको भन्छु, मैले मुस्कान एउटा हामी प्रोग्राममा अलिकति मैले लामो छ प्रोग्राममा सम्माननीय प्रधानमन्त्रीज्यू र म एउटा बुद्ध बोर्न इन नेपालको एउटा च्यारिटी सोमा हामीले मुस्कान खातुनलाई जति पनि पैसा हुन्छ उहाँको हातबाट दिने भनेर एउटा प्रोग्राम राखेको थियौँ। त्यो प्रोग्राम सक्सेस पनि हो र बाहिर निक्लिँदाखेरि मुस्कान खातुन बहिनीले उहाँको हात र मेरो हात एकैचोटि समाउनु भयो र उहाँले के भन्नुभयो भने म पनि यस्तै देशको लागि केही गर्न चाहन्छु भनेपछि अनि हामीले एउटा के सोच्यौँ भने मुस्कानको बायोपिक एउटा बनाउँ भनेर, र त्यो बायोपिक बनाउन हामी लाग्यौँ। लाग्दा लाग्दा कस्तो भयो भने यहाँ धेरैजना देखियो। अनि मुस्कानसँगै मैले सल्लाह पनि गरेँ, मैले माधव सरसँग पनि सल्लाह गरेँ, उहाँले भन्नुभयो चपुरमा पनि यस्तो घटनाहरू घटेछ, त्यो पनि समावेश गरौँ भनेर उहाँले नै मलाई चपुर पनि पठाउनु भयो। म गएँ पनि, त्यहाँ सम्झना सुस्मिता दिदीबहिनीमाथि एसिड आक्रमण भएको यस्तै घटनाहरू 33वटामा हामी गयौँ र लेखियो। तर यो चाहिँ पार्ट 1 मात्र हो यो फिल्म चाहिँ, यसको पार्ट 2 पार्ट 3 पनि आउँछ। र यसमा मुस्कान खातुन बहिनी चाहिँ उहाँ आफैले पनि भूमिका गर्नुभएको छ। त्यो चाहिँ फिल्म हेरिसकेपछि त्यो बिचमा उहाँ आउनुहुन्छ, रमाइलो छ त्यो, उहाँले अभिनय आफूलाई परेको जुन वेदना उहाँले फिल्ममा देखाउनु भएको छ। बाँकी चाहिँ हामीले नयाँ अनुहारहरूलाई ल्याएका छौँ। समग्रमा फिल्मले सन्देश बोकेको छ। अब चलचित्र चाँडै आउँदैछ होइन, अब दर्शकहरू माझ आइसकेपछि
अहिले चाहिँ कति प्रतिशत जति काम भयो, कति बाँकी छ, कहिलेतिर आउला, के छ यसको?
अब मात्र डबिङ बाँकी हो। डबिङ करिब 5% जति डबिङ बाँकी छ। त्यसपछि त अब भदौ 7 को सोच छ, भदौ 7मा ल्याउने, भदौ 7मा आउँछ
यो फिल्म निर्माण गरेर अब एक तहले तपाईँले तयार गरिसक्नुभयो लगभग, अब डबिङको केही कामहरू बाँकी रह्यो, प्राविधिक काम बाँकी रह्यो, अब अलि सन्तुष्ट पनि हुनुभयो होला।
बाँकी रह्यो।
कतिको गाह्रो भयो यो तयार गर्दाखेरि, आजसम्म जर्नीलाई कसरी सम्झिनुहुन्छ?
यो मेरो 150औँ नम्बरको चलचित्र हो। मैले अझ निर्माण र अभिनय गरेको जोड्दाखेरि असाध्यै गाह्रो हुँदो रहेछ यो विषय, किनभने यो चुक्नु पनि भएन। कसैको जीवनै गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरो मैले यो चलचित्रबाट बुझेँ। त्यो ठाउँ कहाँ हो, कहाँ भयो, के कारणले भयो, यो सबै बुझ्दाखेरि करिब 3 वर्ष मलाई लाग्यो यो चलचित्र यहाँसम्म ल्याउन पाउँदा। र उहाँहरू अभिभावक भएको भएर अझ पनि मलाई सजिलो भयो, किनभने उहाँहरूले मलाई धेरै कुरा सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू
अर्को कथानक म बताउँछु, तपाईँको ध्यान जाओस्। यो पहिलो महोत्तरी जिल्लाको घटना हो, अर्को रौतहट जिल्लाको घटना हो। महोत्तरी जिल्लाको घटनामा एकजना उम्मेदवार पिपरा भन्ने गाउँमा दलितको छोरो चुनावमा उम्मेदवार भएछ। त्यो गाउँको सामन्तले त्यो दलितको छोरोलाई मारिदियो। किन मार्यो भन्दाखेरि त दलित हाम्रो नेता भएर उभिने दुस्साहस गर्छस् भनेर गोली ठोकेर मारियो। त्यस्तै घटना रौतहट जिल्लामा घट्यो, मेरो जिल्लामा। हामीले श्रीमानलाई या बाबुलाई उम्मेदवारीको टिकट दियौँ, मैले दिएँ, उनी उठे, त्यसपछि गोली मारेर मारिदियो हालेर। मारिसकेपछि मैले उनको श्रीमतीलाई उम्मेदवार खडा गरिदिएँ। श्रीमती पढेकी थिएनन्, दुईटा साना काखाका बच्चाहरू थिए, छोरीहरू। श्रीमती जितिन् चुनावमा, त्यो गाउँमा चुनौती दिएर जिताइयो। तर दुईटा साना बच्चा छोरी छन्, त्यो दुइटै छोरीलाई मैले हुर्काएँ। म प्रधानमन्त्री हुँदाखेरि बालबाटारमै पनि राखेको थिएँ, मैले पढाएँ। एउटाले बिएससी नर्सिङ गरिन्, अहिले राम्रो जब गरेर बसिरहेकी छ। उनको बिहा पनि उनको समुदायभित्रै भयो, चमार समुदायकै थिए र उनी पनि अहिले सेक्सन अफसर होइन, सेक्सन भन्दा पनि उपसचिव भए क्या हो अहिले मा प्रमोसन उनको भइसक्यो, उपसचिवमा भइसक्यो र उनीहरूको जीवन अहिले सुखी छ। अर्को कान्छी मास्टर डिग्री पास गरे, त्यसपछि उनको पनि मास्टर डिग्री पास मैले गराएँ, त्यसपछि उनको पनि एउटा इन्जिनियरसँग बिहा भयो, जीवन सुखी छ। त्यो एउटा परिवार। अर्को परिवार, अनि उसले पनि चुनावमा चाहिँ हाम्रो पक्षमा लाग्यो भनेर गोली हानेर हत्या गरे। उसको छोरालाई बच्चा, सानो बच्चा थियो, त्यसलाई पढाइयो पढाइयो पढाइयो, पढाइसकेपछि उसलाई जयपुर विश्वविद्यालयमा पनि पढ्न पठाइयो। पढाइसकेपछि अहिले ऊ विदेश गएको छ। अर्को परिवार, दाजुले भाइ र बुहारीलाई, कि भाइले हो,
भाइले दाजु भाउजूलाई
दाजु भाउजूलाई गोली हानेर मारे। किन? दुई कट्ठा, तराईतिरको दुई कट्ठा हुन्छ, के भन्छ जग्गाको
तिम्रो पनि लगाउनु
त्यस्तै हो, अलिक कम हुन्छ।
अलिक कम हुन्छ, त्यो जग्गाको लोभले गर्दा दुईटालाई मारिदियो। मारिसकेपछि उसको 11वटा बच्चा रहेछ, 10-11वटा बच्चा मर्नेको।
मर्नेको
मैले गोर्खापत्रमा समाचार पढेँ, गएँ म आफ्नो रौतहट जिल्ला, सिडिओलाई भने बोलाउनुहोस् भनेर, ती सबै बच्चाहरू आए। मैले सरकारले पढाइदिनु पऱ्यो भने पढाउन सकेन। त्यसपछि मैले तिनीहरू सबै 10जना 11जना बच्चालाई पढाउने कामको जिम्मेवारी लिएँ। अनि त्यो जिम्मेवारी लिइसकेपछि एउटा सबभन्दा सानो 2 वर्षको बालक थियो, त्यो 2 वर्षको बालकलाई पनि सर्लाहीको एउटा स्कुलले 3जना बच्चालाई त्यसले पढायो, 2जनालाई चितवनको स्कुलले पढायो, अरू बाँकी सबै काठमाडौँका विभिन्न विद्यालयहरूमा पढाउन लगाइयो। पढाइसकेपछि एउटी सानी फुची अहिले नर्सिङ पढ्नका लागि, एमबिबिएस गर्नको लागि +2 पढ्दैछ। त्यहाँ मैले भनेर उनको पनि एडमिसन भइसकेको छ। अनि उसको दाजु विदेशमा अब जानका लागि भिसा पनि पाइसकेको छ, भिसा उसले पायो। आज मलाई भन्दै थियो कि हवाईजहाजको टिकट अगस्तमा जाने र त्यसपछि उसले त्यहाँ तिर्नुपर्ने प्लेनको भाडा र कलेजको त्यो दिनुपर्ने फी दुईटाको व्यवस्था गरिदिनु पर्यो भन्दै थियो।
अगस्तमा जाने।
कति लाग्छ भनेको त लाग्दो रहेछ, के लाग्छ त्यो पनि म व्यवस्था गरौँला भनेपछि यी घटनाहरू जुन समाजमा रहेका आपराधिक घटनाहरूलाई पनि ध्यानमा राखेर त्यो पनि गरियो। त्यो मुस्लिम परिवार, त्यो चमार परिवार हो, त्यही समाजको यथार्थतामा आधारित फिल्म हुन सक्दछ। त्यसमा तपाईँ लाग्नुहोस्।
अब अहिले सुरुवात भयो यो फिल्मबाट र पक्कै पनि अब हाम्रो चलचित्रकर्मी साथीहरूले अब यो हजुरले भनेको जस्तै घटनाहरू अझ धेरै छन्, त्यसलाई चाहिँ ल्याउने कोसिस चाहिँ पक्कै पनि गर्छौँ। हजुरहरूको साथ चाहिँ भइरहनु पऱ्यो यसरी नै।
छुवाछुतको घटना त्यही होइन, सल्यानकै हो, कहाँ हो? उता रुकुम पश्चिममा चाहिँ घटेको घटना जोड्नुहोस् न पहिले।
अब एउटैमा त सम्भव छैन। अब
होइन,
हाम्रो पनि भइगयो त्यो प्रश्नको जवाफ दिने।
छुवाछुतलाई एउटैमा प्याकेज गर्न सकिन्छ।
हस्।
हजुरहरूले जति त्यो जोखिमपूर्ण कुराहरूलाई जति सामना गर्नुपर्छ नि, त्यत्तिकै म्यानेजमेन्टलाई पनि हामीले सामना गरेर नै फेरि यहाँसम्म पुग्नुपर्ने रहेछ कि।
कुनै पनि कुरा सहज छैन।